वचन नबिर्सना कर्कालो माए तकै मिठो वचन नबिर्सना। रहिगयो तिर्सना ख्याल ख्यालैमा पिरती छुट्यो रहिगयो तिर्सना। हे फालेकी छु समय खेर, समय खेर, विश्वासघाती पापीलाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा।
नमस्कार। कार्यक्रम जनताका कुरामा म अशोक कुमार। कार्यक्रम जनताका कुरामा कर्णाली प्रदेशमा भए गरेका गतिविधिहरू, विकास निर्माणका गतिविधिहरू र विभिन्न खालका सामाजिक, राजनीतिक, आर्थिक, नैतिक र भौतिक क्रियाकलापहरू जे जे हुन्छन् तिनै विषयवस्तुहरूलाई उठान गरेर हामीले कार्यक्रम जनताका कुरामा बहस गर्ने गर्छौँ। चाहे त्यो राजनीतिक फिल्ड होस्, चाहे विकास निर्माणका कुराहरू हुन्, तिनीहरूका विज्ञहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। तर आज भने अलि फरक खालको प्रस्तुति ल्याएर म उपस्थित भएको छु। आजको फरक खालको प्रस्तुतिमा कर्णाली प्रदेशको कला संस्कृतिलाई जगेर्ना गर्नका लागि लागि परेका युवाहरूको जुन समूह छ, त्यो युवाहरूका समूहका एकजना सदस्य मनु अधिकारी हामीसँग आज उपस्थित हुनुहुन्छ। मनु अधिकारी सानै अवस्थामा अथवा बाल्यकालदेखि नै कर्णालीको कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन लागि पर्नुभएको छ, उहाँको समग्र जीवनी र उहाँले गरेका सङ्घर्षका कुराहरू हामीले यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त यत्तिकै छ, आफ्नो काम अब चलिरहेछ, जागिरमै छु अहिले व्यस्त, बाँकी चाहिँ घरका कामहरू भइरहेछ, पढाइलाई पनि निरन्तरता दिइरहेको छु।
कला संस्कृति जगेर्ना गर्नतिर उहाँको तपाईँको जुन यात्रा, जुन निरन्तर यात्रा चलिरहेको छ, हामीले सुन्ने गर्थ्यौँ सानै बाल्यकालदेखि 7-8 क्लास पढ्ने बेलादेखि को जुन त्यो जोस जाँगरका साथ जुन यो कला क्षेत्रमा लाग्नुभयो, अनि यसको बारेमा अहिले केही पछि कुराकानी गरौँला।
हजुर हजुर हजुर।
तपाईँको बाल्यकाल जुन कस्तो अवस्थामा बित्यो, बाल्यकालको बारेबाट हामी त्यहीबाट सुरु गरौँ न।
बाल्यकाल अब जन्मथलो कर्णाली नै हो, कालीकोटमा जन्मेँ म। अहिले चाहिँ महाबही गाउँपालिका, त्यति बेला गेला 8 राम्नीमा जन्म भयो। त्यस्तै 9-10 वर्षको थिएँ, हामी कोहलपुरतिर बसाइसर्यौँ। ड्याडी चाहिँ जागिर भयो अनि त्यतैतिर आउनुभयो। मलाई के लाग्ने भने कला र साहित्यमा अलिकता रुचि राख्ने र त्यो सानो उमेरदेखि नै मलाई के लाग्थ्यो भने कर्णालीको जुन संस्कृति छ, जुन रीतिरिवाज छ, त्यो साँच्चै नै एउटा गौरव गर्न लायक छ, त्यसलाई बचाउनुपर्छ, त्यसलाई जोगाउनुपर्छ भन्ने मनोभाव पहिल्यैदेखि थियो मेरो मनमा। त्यसले गर्दा आफू पनि साहित्यमा रुचि राख्ने, नाच्ने गाउने, रमाइलोमा गइहाल्ने, त्यस्तो भावनाले चाहिँ मैले कक्षा 8 को लास्ट लगभग कक्षा 9बाटै मैले चाहिँ कर्णालीको संस्कृतिलाई जोगाउनुपर्छ, बचाउनुपर्छ, यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ, मिडियामा ल्याउनुपर्छ भन्ने खालको त्यो सोच राखेर त्यति बेलादेखि नै म लागि परेँ। र रेडियो कृष्णसारमा काम गर्थेँ म कक्षा 9मा पढ्दाखेरि नेपालगञ्ज। त्यति बेला नै मैले एउटा चाहिँ हाम्रै भाषा कर्णालीको भाषा, विशेष खस भाषामा चाहिँ नौलो माया जाल भन्ने कार्यक्रम चलाएँ। त्यति बेला पनि मैले कर्णालीको साहित्य संस्कृतिका बारेमा कुराकानी गर्थेँ। सानैदेखि लाग्यो कला क्षेत्रमा त।
कर्णालीमा जन्मिएर कर्णालीमा हुर्किएर भनौँ, अब त्यसपछि नेपालगञ्ज आउनुभयो। नेपालगञ्ज त फरक परिवेश हो, त्यहाँ खस भाषा त चल्दैन, त्यहाँ अरू नै देहाती भाषाहरू, हिन्दी भाषाहरू बढी चल्छन्, अरू अथवा नेपाली भाषा बढी चल्छन्।
हजुर, चल्दैन। हजुर हजुर।
त्यस्तो ठाउँमा गएर पनि तपाईँले अब कर्णालीको खस भाषालाई स्थापित गर्न खोज्दाखेरि सुरुको अवस्थामा, सुरुवाती अवस्थामा कस्ता किसिमको सङ्घर्षहरू गर्नु पर्यो त्यो बेलामा?
सुरुको अवस्थामा अब के थियो भने नेपालगञ्जको ठाउँमा होइन, नेपालगञ्जमा चलेको रेडियो, त्यहाँ मैले चाहिँ तपाईँको नौलो मायाजाल भन्दाखेरि त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि सुरु सुरुमा त अलिकता अब गाह्रो नै भयो, कतिपय श्रोताहरूले चाहिँ अब मन नपराउने त्यस्तो भयो। पछि आएर मलाई के महसुस गरायो भने त्यो कार्यक्रमले हाम्रो कर्णालीवासीहरू कति तराईमा झर्नु भएको छ, नेपालगञ्ज बस्नु भएको छ, बर्दिया त्यतातिर बसाइ सर्नु भएको छ, उहाँहरूलाई चाहिँ आफ्नो कर्णालीप्रतिको माया कति हुँदो रहेछ, आफ्नो भाषाप्रतिको माया कति हुँदो रहेछ भन्ने कुरा त्यो मलाई चाहिँ कार्यक्रमले पछि सम्झायो, झस्कायो। यति धेरै श्रोता हुनुहुन्थ्यो कि कार्यक्रमको समयावधि सकिसक्दाखेरि पनि पछि फोन गर्नुहुन्थ्यो कि अफलाइन फोन गरेर पनि ल दिदीसँग एकैचोटि कुरा गर्छौँ हामी, मनु दिदीसँग, हाम्रो भाषा बोल्नुहुन्छ, हामीलाई कति माया लाग्छ भनेर यति धेरै श्रोताले फोन गर्नुहुन्थ्यो अनि खुसी लाग्थ्यो आफूलाई। पछि रेडियो मुगुले पनि सँगै एकैसाथ जोड्यो, अनि त्यति बेला चाहिँ मुगुबाट पनि बस्थ्यो, धेरै श्रोता हुनुहुन्थ्यो, एकदमै खुसी लाग्यो। कर्णालीमा म जस्तै आफ्नो भाषालाई, खस भाषालाई माया गर्ने धेरै जुन श्रोताहरू भनौँ उहाँहरू हुनुहुन्थ्यो, धेरै बासिन्दाहरू हुनुहुन्थ्यो। उहाँहरू तराईमा झरेर पनि कर्णालीको भाषाप्रतिको माया त अत्याधिक हुन्थ्यो। फेरि हाम्रो कालीकोट जुम्लातिरबाट नेपालगञ्ज पढ्नको लागि धेरै विद्यार्थीहरू पनि झर्नुहुन्थ्यो, उहाँहरूलाई पनि माया लाग्दो हो आफ्नो भाषाको, धेरै सुन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। चुनौती त सुरुमा
जस्तै रेडियोबाट अब मनु दिदीको जुन आवाज गुन्जिन्थ्यो अथवा त्यो आवाज सुनेर जुनले मन पराउनुहुन्थ्यो नि, त्यो आवाज तपाईँलाई अहिले याद छ?
हजुर हजुर।
कस्तो कस्तो कार्यक्रमको उठानहरू त्यो बोल्ने बेलामा कस्तो हुन्थ्यो होला?
अब यस्तै हो आवाज त, अब उतैतिरको भाषा बोल्थेँ म, अझ सबै
एउटा सानो सुनाउनु, याद छ भने एउटा सानो सुनाउनु कस्तो?
कुरालाई समेट्थेँ हजुर। रुकुमतिर अनि त्यसपछि उता त्यति बेला रेडियो कृष्णसारमा काम गर्दाखेरि चाहिँ म आफ्नै भाषामा बोल्थेँ। आफ्नै भाषामा बोल्दाखेरि कार्यक्रमको उठान नै यसरी गर्थेँ। अब एफएम कृष्णसार फेरि आइगया मनु अधिकारी जत्तो नमस्कार भनेर उठान गर्थेँ, जत्तो नमस्कार भनेर कार्यक्रमको स्टार्टिङ गर्थेँ। अनि पछि बोल्दाखेरि पनि आफ्नै भाषामा, खस भाषामा कुराकानी गर्थेँ। अनि फोनमा चाहिँ श्रोताहरू आउनुहुन्थ्यो, फोनमा आउने श्रोतालाई पनि म आफ्नै भाषामा कुराकानी गर्न लगाउँथेँ, म आफ्नै भाषा बोल्थेँ। अनि त्यो कारणले गर्दाखेरि पनि म जस्तै भाषा बोल्ने श्रोताहरू धेरै आउनुहुन्थ्यो कार्यक्रममा।
कार्यक्रम चलाउनु भयो अनि त्यसपछि साङ्गीतिक यात्रा त्यहीँबाट सुरु भयो भने
हजुर, साङ्गीतिक यात्रा पनि त्यहीँबाट सुरु भयो मेरो। सुरुमा मैले एउटा धनगढीमा ओ मेरा बाजा भन्ने गीत रेकर्ड गराएको थिएँ। जुन उहाँ मुगुको हुनुहुन्थ्यो चन्द्रबहादुर रोकाया, उहाँले र मैले मिलेर एउटा गीत रेकर्ड गऱ्यौँ। त्यसमा पहिला त क्यासेट सिस्टम थियो के अरे, त्यति बेला रेकर्ड गरेको। म कक्षा 9मा पढ्थेँ। मेरो ड्याडीले लेखिदिनु भएको थियो एउटा ठाडी भाका, र एउटा मैले लेखेँ, एउटा चन्द्रबहादुर रोकायाले लेख्नुभयो, अनि एउटा गीत हामीले बनायौँ। त्यो गीत पनि त्यति बेला निकै राम्रो चल्यो, सबैले मन पराउनु भयो, माया गर्नुभयो। त्यति बेला क्यासेट सिस्टम हुँदा।
त्यसको एक लाइन केही याद छ?
याद छ मलाई, चन्द्रबहादुर रोकाया र मैले गाएको चाहिँ यस्तो खालको थियो। गोरु कि गोठाली हो कि ओ मेरा बाजा, बाख्रा चराउन्या हो भेट भयो आज, म पारी आइजान्या छिया ओ मेरा बाजा, नदी तराउन्या हो भेट भयो आज। केटाले चाहिँ यस्तै भन्नुहुन्थ्यो। अनि मेरो लाइन चाहिँ यस्तो थियो। गोरु कि गोठाली होइन ओ मेरा बाजा, बाख्रा चराउन्या हो भेट भयो आज, नचिनी नजानिकन ओ मेरा बाजा, नदी तराउन्या हो भेट भयो आज। यस्तो खालको गीत थियो। त्यो गीत चाहिँ हामी सङ्गोलमा गाएको थियौँ, केटा र केटीको थियो।
धेरै चल्यो होला त्यो बेलामा।
राम्रो थियो, धेरै चल्यो, धेरैले सुन्नुहुन्थ्यो।
त्यो बेला त गीतको व्यापार पनि हुन्थ्यो।
हुन्थ्यो, क्यासेट किनेर धेरैजनाले सुन्नुभयो, तर निकै पुरानो हो। म कक्षा 9मा पढ्दाखेरि गाएको गीत हो त्यो।
अब 9 क्लास पढ्ने बेलादेखि त त्यो त पढ्ने उमेर हो, अनि पढाइलाई पनि साथमा लिएर त्यो गर्दाखेरि घरको मान्छेहरूबाट कतिको सपोर्ट भयो अथवा घरको मान्छेले नै यस्तो गर्नुहुन्न, यस्तोतिर लाग्नुहुन्न, पढाइलाई ध्यान दिनुपर्छ भन्ने खालको कुराहरू केही त्यस्तो आएन त्यो बेलामा?
सुरुमा त पढ्नुपर्छ, पढ्नतिर ध्यान दिने हो भन्नुहुन्थ्यो ड्याडीले। पछि आएर जब त्यो गीत मेरो सायद त्यो साहित्यिक क्षेत्रमा धेरै रुचि देख्नुभयो होला, कुनै पनि आमा बुवाले छोराछोरीको चाहना, छोराछोरीको भविष्यभन्दा बाहिर गएर काम गर्नु हुँदैन। मेरो ड्याडीले पनि सायद त्यति बेला धेरै रुचि देख्नुभयो, केही कुरा विश्लेषण गर्नुभयो होला, मेरो एक्टिभिटिजहरू हेर्नुभयो होला। पछि चाहिँ त्यो गीत रेकर्ड गराउनुको लागि मलाई लिएर स्वयं आफै धनगढी जानुभएको थियो। अनि त्यो गीतमा एउटा ठाडी भाका छ, त्यो ठाडी भाका पनि ड्याडीले आफै लेख्नु भएको थियो क्या, उहाँले लेखिदिनु भयो, मैले गाएँ। त्यति बेलाबाट चाहिँ ड्याडीले एकदम सपोर्ट गर्न थाल्नुभयो। साँच्चीकै भन्दा धेरै अगाडि बढ्न सकिएन, त्यो आफ्नो ठाउँमा रह्यो, आफ्ना पनि केही बाध्यताहरू थिए। तर मेरो ड्याडीले चाहिँ साँच्चीकै मलाई धेरै सपोर्ट गर्नुभएको थियो, साँच्चीकै धेरै सहयोग गर्नुभएको थियो।
तपाईँ बुवा पनि साहित्य प्रेमी हुनुहुन्छ।
एकदम मेरो ड्याडी पनि साहित्यप्रेमी, कविताहरू लेख्ने, देउडा गीतहरू धेरै मन पराउने। कर्णालीमा चाहिँ त्यस्तो खालको अवसर जुरेन मेरो ड्याडीलाई। अब त्यति बेला अवस्था पनि त्यस्तै थियो होइन, बच्चाहरू हामी थियौँ, हामीलाई हुर्काउन थियो, पढाउन थियो, त्यसले गर्दा पनि बाहिरी माहौलमा त्यति घुलमिल हुन पाउनु भएन मेरो ड्याडी। तर साहित्यप्रति त एकदमै रुचि के, एकदमै रुचि।
अनि त्यसपछि त यात्रा अगाडि अनि फेरि कसरी बढ्दै गयो?
त्यसपछि अगाडि बढ्यो। अब नेपालगञ्ज अब आफूले पढ्दै रेडियोमा काम गर्दै गरेँ। अनि नेपालगञ्जमै चाहिँ एउटा त्यसपछि टेलिभिजन खुल्यो, भिजन टेलिभिजन। त्यो भिजन टेलिभिजनमा गएर पनि मैले चाहिँ त्यहाँ कुराकानी भयो, मलाई काम गर्नु पर्यो भनेर। समाचार पनि त्यत्तिकै थियो, म पत्रकारिता क्षेत्रमा पनि काम गरेँ। त्यसो गर्दाखेरि समाचारमा पनि राम्रै थियो। तर मैले त्यहाँ गएर पनि होइन, मलाई समाचार आवश्यक छैन, मलाई एउटा चाहिँ देउडा कार्यक्रम दिनुहोस्, म त्यो देउडा कार्यक्रम टेलिभिजन मार्फत पनि म केही देउडाका कुराहरू गर्न चाहन्छु, खस भाषाको लागि चाहिँ म केही मिडियासम्म खस भाषालाई ल्याउन चाहन्छु भनेर त्यो भिजन टेलिभिजनमा गएर पनि सौराई भन्ने कार्यक्रम चलाएँ। त्यो कार्यक्रम पनि धेरैले हेर्नुहुन्थ्यो। मलाई बाटोघाटोमा भेटाउँदाखेरि पनि त्यो सौराई तपाईँको कहिले आउँछ हामीलाई भन्नुहोला, हामी त्यति बेलै हेर्छौँ भनेर धेरैजनाले। अब त्यसमा त प्रत्यक्ष रूपमा मनु अधिकारी पनि देखिने भयो। रेडियोमा सुनेका श्रोताहरूले त अझै धेरै माया गर्नुहुन्थ्यो, अझै धेरै सोध्नुहुन्थ्यो। त्यो सौराई भन्ने कार्यक्रम चलाएँ। सौराई भन्ने कार्यक्रम केही समय चलाइसकेपछि त्यसपछि कोहलपुरमा आएर चाहिँ मैले सल्यानतिर बोलिने भाषा स्पेसल जुन छ त्यो कार्यक्रम पनि चलाएँ, काइला काइलीका कुरा भन्ने। मलाई चाहिँ हाम्रो गाउँघरमा बोलिने जुन स्पेसल भाषा छ, जुन भाषालाई पछिल्लो समय हामीले साँच्चीकै पलायन हुने अवस्थामा पुगेको छ त्यो भाषाहरू, त्यसलाई चाहिँ अगाडि ल्याउने मेरो एकदमै चाहना पहिल्यैदेखिको। अनि काइला काइलीका कुरा भन्ने कार्यक्रम रेडियो कोहलपुर एफएममा चलाएँ। समाचार हेर्थेँ, तर त्यो एउटा कार्यक्रम चाहिँ मैले चलाएको थिएँ, त्यो पनि निकै चर्चामा रह्यो। काइली भनेर चिन्नुहुन्थ्यो मलाई त्यति बेला रेडियो कोहलपुरमा काम गर्दाखेरि। मनुषा त मायाजाल भन्नुहुन्थ्यो रेडियो कि संसारमा काम गर्दाखेरि। कोहलपुरमा आइसकेपछि चाहिँ काइली काइली भनेर कुराकानी, मेरा त निकनेमहरू यस्तै भयो, कति भयो भयो। अनि बिस्तारै पछि आएर म काठमाडौँतिर गएँ। काठमाडौँ जाँदाखेरि म पढ्दै थिएँ, कालीकोटमा खस भाषाको चलचित्र पानकली निर्माण गर्ने कुराकानी भयो। त्यो पानकलीमा अब अभिनय गर्ने अवसर पनि जुराउनु भयो, सबैजनाले मलाई माया गर्नुभयो, मलाई छान्नुभयो त्यसको अभिनयको लागि। त्यो पानकलीको बारेमा पनि अब धेरै कुराहरू छन्। त्यसरी नै यात्रा अगाडि बढ्यो।
त्यसपछि फेरि पहिला मनुसत्ता मायाजाल भन्नेमा मनु दिदी भनेर चिनियो, त्यसपछि कोलपुरमा काइली भनेर चिनियो, कालीगढमा आइसक्यो भने पानकाली भनेर चिनियो।
मनु दिदी भन् काइली पानकली पानकली। अहिले नि कालीकोटमा कतिपय चिन्नेले त मनु अधिकारी चिन्नुहुन्छ, धेरै जसोले कालीकोटमा पानकली भनेर चिन्नुहुन्छ फेरि। अहिले त्यस्तो भइसक्यो, नामहरू धेरै भयो। वास्तविक नाम चाहिँ मनु अधिकारी, कहिले काइली, कहिले मनुसाथ मायाजाल, कहिले पानकली, यस्तै यस्तै नामहरूसँगै जोडिएर म यहाँसम्म आइसकेको छु अब।
अनि रेडियोमा काम गर्नुभयो, टेलिभिजनमा काम गर्नुभयो, अनि त्यसपछि फिल्ममा पनि काम गर्नुभयो, अनि अरू अन्य थुप्रै स्टेज प्रोग्रामहरू पनि गर्नुभयो होइन?
हजुर।
यो काम गर्ने जुन अवधिभरिमा काम गर्दाखेरि मिडिया अनुसारको अथवा त्यो क्षेत्र अनुसारको केही त्यो फरक अनुभूतिहरू हुन्छन् या सबैमा एउटै खालको अनुभूतिहरू लिएर काम गर्नुभयो अथवा के अनुभवहरू कस्तो कस्तो अनुभव सँगाल्नुभयो त्यस्तो?
स्टेज अब अनुभवहरू त कस्तो भने यस्तो हुँदो रहेछ कि आफूले चाहेको आफ्नो भित्री मनले चाहिँ आफ्नो त्यतातिर क्षेत्रप्रति आफ्नो चाहिँ अलिकता माया भएको हुनाले सङ्घर्षहरू बिर्सिहाल्दा रहेछन्। सङ्घर्ष त धेरै गर्नुपर्छ। एउटा कालीकोटमा जन्मेको म छोरी मान्छे होइन, छोरी हुँदै बुहारी हुँदै अब यहाँसम्म आएँ। यसो गर्दाखेरि सङ्घर्षहरू त धेरै भयो नि, कतिले कस्तो खालको कुरा सुनाउनुहुन्छ, कतिले चाहिँ कस्तो खालको कुरा सुनाउनुहुन्छ। अलिकता सबैले एकै हिसाबले जसले बुझ्नु भएको छ जसले चिन्नु भएको छ, साहित्यलाई चिन्नु भएको छ, कलालाई चिन्नु भएको छ, उहाँहरूले त राम्रै सम्मान पनि गर्नुहुन्थ्यो। तर कतिपयले चाहिँ गीत गाउने भनेर अलिकता हुन्छ नि त, त्यस्तो हिसाबले पनि हेर्नुहुन्थ्यो। तर केही पनि होइन, काम गर्ने मान्छेलाई सङ्घर्षहरू गर्नुपर्छ, चुनौतीहरू आउँछन्, बाधा अवरोधहरू आउँछन्। त्यसलाई मैले खासै केही मतलब राखिनँ, त्यस्तो केही गाह्रो जस्तो लागेन।
अनि यो छ नि जुन हाम्रो गाउँघरतिर, पहाडतिरको गाउँघरतिरको चलनमा यो गाउने बजाउने भनिसक्यो भने अलि विशेष जातिहरूले गाउने भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अब तपाईँ त अब बाहुनको छोरी, अधिकारी भनेपछि बाहुन होइन।
हजुर हजुर
अब बाहुनको छोरीहरूले यसरी गाउँदै हिँड्दै गरेको सायद कतिलाई मन परेन पनि होला।
हजुर।
अनि तिनीहरूबाट केही त्यस्ता खालका कुराहरू सुनिने अथवा तिनीहरूलाई प्रत्युत्तरमा भन्ने सब त्यस्ता चिजहरू केही त्यस्तो परेको थियो?
त्यस्तो सुन्न त सुनिन्थ्यो होइन, प्रत्यक्ष मसँग चाहिँ डाइरेक्ट त्यसरी कसैले भन्नु भएन, बाहिरी रूपमा सुन्न त सुनिन्थ्यो। कतिपयले मेरो ड्याडीलाई नै भन्नुहुन्थ्यो होला, अब छोरीलाई अब यता गाउनतिर लगाए जस्तो, अब भनौँ मेरो ड्याडीले मलाई सपोर्ट गर्दाखेरि त्यस्तो भन्नुभयो होला, तर मलाई त्यस्तो केही पनि लागेन। जसले बिस्तारै बुझ्नुहुन्छ उहाँहरूले आफै थाहा पाउनुहुन्छ, उहाँहरूको मुख आफै बन्द हुन्छ भन्ने जस्तो लाग्थ्यो। त्यही भएर पनि मैले खासै वास्ता राखिनँ त्यस्तो। आउन त आयो, बाहिरी रूपमा त कुराहरू गरिहाल्नुहुन्छ नि। म अब कालीकोटमा जन्मेको मान्छे, अझ मैले यस्तो माहौल बनाएँ कि कोहलपुरमा थियो मेरो ड्याडीहरू, कोहलपुरमा, अहिले पनि कोहलपुरमा बस्नुहुन्छ। कोहलपुरमा बस्दाखेरि थुप्रै स्टेज कार्यक्रमहरू गरेँ। स्टेज कार्यक्रमहरू, मेला महोत्सवहरूमा म चाहिँ उद्घोषिका भएर काम गर्थेँ, धेरै समयसम्म गरेँ मैले। त्यति बेला म आफूलाई नै भन्थेँ कि मेरो नाम मनु अधिकारी भनेर त्यस चिन्नुहुन्थ्यो। नाम मैले आफ्नो नाम उद्घोष गर्दै गर्दा सबैभन्दा अगाडि नमस्कार म कर्णालीकी चेली मनु अधिकारी भन्थेँ कि। कोहलपुरमा थियो, बसाइसराई गरेर गइसकेका थियौँ। मलाई कर्णाली प्रतिको माया, कालीकोटप्रतिको माया यस्तो थियो कि पछि कोहलपुरमा फेरि मलाई स्टेज प्रोग्रामहरूमा चाहिँ आजको उद्घोषिका कर्णालीकी चेली मनु अधिकारी हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अब आफै त्यहाँनिर के कुराको गेस गर्न सकिन्छ भने बाँके जिल्लामा अथवा बर्दिया जिल्लामा कार्यक्रम गर्दा उद्घोष गर्दाखेरि मैले म कर्णालीकी चेली भनेर आफूलाई चाहिँ त्यसरी चिनाउन चाहन्थेँ। कतिपयले त फेरि कर्णालीकी चेलीलाई ल्याएर यहाँ उद्घोष गर्न किन, यतातिर कतै भेटिनु भएन क्या, यतिसम्मको कुराहरू पनि गर्नुहुन्थ्यो। फेरि त्यो चुनौतीलाई पनि मैले केही पनि ठानेन। मेरो जुन खालको प्रस्तुति हुन्थ्यो होइन, मैले जसरी चाहिँ कार्यक्रमलाई स्टेजलाई जसरी कभर गर्न सक्थेँ, मसँग त्यो क्षमता थियो, पछि आफै थाहा हुन्थ्यो कर्णालीकी चेली भए पनि एउटा स्टेज मजाले तताउन सक्नुहुन्छ, ठिकै रहेछ भन्ने खालको पछि भान भइहाल्थ्यो उहाँहरूलाई।
तपाईँको कला र गलाले जो स्टेज निकै तताउँथ्यो, धेरै क्षेत्रमा ततायो, रेडियोमा, टेलिभिजनदेखि लिएर अब फिल्म क्षेत्रहरूमा पनि स्टेज प्रोग्रामहरूमा ततायो होइन।
तताउँथ्यो स्टेज प्रोग्रामहरूमा। हजुर
अनि जस्तै मनु अधिकारी विगतमा धेरै समय मिडिया क्षेत्रमा अथवा लोक सङ्गीतको गीत सङ्गीतको क्षेत्रमा काम गरिसकेपछि अहिले पछिल्लो चरणमा आएर धेरै मतलब अब केही ब्रेक लागेको छ अथवा केही रोकिएको छ जस्तो भान भइरहेको छ।
हजुर
किन भन्दाखेरि दर्शक श्रोताहरूले गीत सुनेपछि न यो उसमा यो क्षेत्रमा रहेछ होइन, अथवा केही अभिनयहरू आयो भने, स्टेज प्रोग्राममा आयो भने यो क्षेत्रमा निरन्तर लागिरहेको रहेछ भन्ने थाहा हुन्छ होइन।
हजुर हजुर हजुर
अब विगतका केही वर्ष 2-4 वर्षदेखि केही आएको छैन सायद मलाई लाग्छ।
हजुर
अनि दर्शक श्रोताहरूले पनि त्यही भनिराख्नु भएको छ।
हजुर।
र मनु अधिकारीको त्यो सुरिलो स्वर सुन्नको लागि उहाँहरू आतुर हुनुहुन्छ। अनि यही मौकामा यही हाम्रो मिडियाबाटै एकचोटि हाम्रा दर्शक श्रोताहरूलाई सुरिलो स्वरबाट एउटा अर्को गीत गाएर सुनाइदिनु।
म सबैभन्दा पहिला त के भन्न चाहन्छु भने म पनि एउटा छोरी मान्छे, कर्णालीको कालीकोटमा जन्मिएँ। हामी तराईमा बसोबास गरे पनि हामीले संस्कृतिलाई बिर्सेका छैनौँ, हाम्रो रीतिरिवाजलाई बिर्सेका छैनौँ। र 2073 सालमा मेरो बिहे भयो। बिहे पनि कर्णालीकै मान्छेसँग बिहे गर्ने। मैले सुरुमै पनि पानकलीको सुटिङ पछिका इन्टरभ्यूहरूमा पनि मैले धेरै ठाउँमा भने, के छ बिहेको, कतातिर कस्तो खालको मान्छे मनपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो साथीहरूले। म बिहे पनि कर्णालीकै मान्छेसँग गर्छु भन्थेँ, मैले कर्णालीकै मान्छेसँग बिहे गरेँ। अनि मेरो श्रीमानले बिहेपछि यस्तो सपोर्ट गर्नुहुन्थ्यो कि तिमीलाई जे इच्छा लाग्छ, अब साहित्यप्रति तिम्रो रुचि छ होइन, चाहना छ, मैले कहाँनिर कसरी सपोर्ट गर्नुपर्छ म गर्छु होइन। अब तिमी चाहिँ अझ यतिसम्म भन्नुहुन्थ्यो कि तिमीले किन पछिल्लो समय जाँगर मारिरहेछौ, त्यसो गर्दै गर्दाखेरि मलाई चाहिँ मान्छेहरूले होइन श्रीमानले चाहिँ अलिकता केही बन्देज लगाएर यस्तो गरेको हो कि भन्ने खालको हुनसक्छ, त्यसो नगर, तिम्रो इच्छा छ, तिम्रो कला छ भने के हुन्छ, आफ्नो काम गर्दै गर्दा साइडमा चाहिँ त्यो कामलाई निरन्तरता दिन पनि सकिन्छ भनेर भन्नुहुन्थ्यो। धेरै सपोर्ट गर्नुहुन्थ्यो। तर मलाई समस्या के त्यस्तै आइपऱ्यो, अब छोरी हुँदै बुहारीसम्म आइपुगेँ।
त्यसपछि मेरो आफ्नो जागिर पनि भयो, एउटा सरकारी विद्यालयको लेखापाल छु म, जागिर पनि भयो। अनि बच्चा जन्मियो, नानी जन्मी, नानी जन्मेपछि नानी सानो भयो, अनि त्यही भएर अब उसलाई पनि हेर्नुपर्ने, अब घरमा पनि आफ्नो संस्कार अनुसार चल्न पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकता म थोरै त्यो बिचमा अलिकता बन्देज भए जस्तो भएको। तर सपोर्ट र साथ भनेको त ठ्याक्कै मेरो ड्याडीले जस्तो सपोर्ट साथ दिनुहुन्थ्यो त्यस्तै सपोर्ट गर्नुभएको छ मेरो श्रीमानले पनि। म एकदम त्यो कुरामा एकदम खुसी छु। म बिस्तारै अब आउँछु, अब नानु सानो भएर अलिकता बाहिर निस्कन नपाएको अवस्था थियो, तर मैले त्यसलाई चटक्कै छोडेको, बिर्सेको, मलाई त्यस्तो कुनै बाधा बन्देज आइपरेको चाहिँ होइन। फेरि अब मैले गीत गाउन आग्रह गरिसकेपछि मैले सुरुमा निकालेको जुन गीत मेरो ड्याडी काशीलाल अधिकारी, धेरैजनाले चिन्नुहुन्छ पनि, साहित्यकै लिस्टमा पर्नुहुन्छ, साहित्यिक मान्छेको लिस्टमा पर्नुहुन्छ, उहाँले लेखिदिनु भएको थियो। त्यो गीत मैले आफ्नो आवाजमा गाएको थिएँ, त्यो गीत चाहिँ गाउँछु म। हे स्वर सुन्यौ कि मेरो, स्वर सुन्यौ कि मेरो, वृन्दावनको लान्याको हौ, सौराइलाई गोतेरो, सौराइलाई गोतेरो, चल्ल्या सैया कहाँ घुम्दो छै। मेरो ड्याडीले लेखिदिनु भएको, मैले गाएको गीत हो, सबैभन्दा पहिला यो गीत गाएको थिएँ मैले।
भाका शब्द, सङ्गीत अनि त्यसपछि स्वरको सबैको संयोजन एकदम राम्रो छ।
हजुर।
यो त सुन्ने बित्तिकै जो कोही पनि मन्त्रमुग्ध हुन्छ।
एकदमै त्यो एकदमै राम्रो मान्नुभएको धेरैजनाले। त्यो एल्बममा भएका अरू गीतहरूभन्दा यो ठाडी भाका एकदमै रुचाइएको ठाडी भाका हो, रेडियोहरूमा पनि धेरै बज्थ्यो यो ठाडी भाका।
अब भविष्यको योजना के छ?
भविष्यको योजना त मैले भनि नै हालेँ, मलाई कर्णालीप्रतिको, अहिले बर्दियामा छ मेरो बसोबास, बिहे भएको बर्दिया बाँसगढीमा हो, ड्याडीहरू कोलपुरमा गएर बस्नु भएको छ। म अहिले पनि आफूलाई कर्णालीकी चेली भन्न रुचाउँछु। बाध्यताहरू आइपऱ्यो होला, कर्णालीमा त्यति धेरै जान नपाएको अवस्था छ। फेरि मलाई के लाग्छ भने कर्णालीमा गएर त्यहीँ बसेर पनि कर्णालीको भाषा संस्कृतिलाई जगेर्ना गर्न सकिन्छ भन्ने होइन। तर मुख्य कुरा के हो भने हामी जहाँ रहे पनि, जहाँ बसे पनि हाम्रो खस भाषा छ, नेपाली भाषाकै उद्गमस्थल जुम्लाको सिजा होइन, त्यसलाई चाहिँ हामी कसैले बिर्सिनु हुँदैन। अझ पछिल्लो समयमा जुन म जस्तै युवा साथीहरू हुनुहुन्छ उहाँहरूले अझ धेरै यो भाषालाई जगेर्ना गर्नको लागि लागि पर्नुपर्छ भन्ने लाग्छ। म अर्को आग्रह पनि के गर्न चाहन्छु भने त्रिरत्न मिडियाबाट के आग्रह गर्न चाहन्छु भने जहाँ जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनी म जस्तै युवा साथीहरू, उहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने हाम्रा पुर्खाहरूले रोपेका बिरुवा, जुन बिरुवाहरूमा हामीले पानी हालेनौँ भने, गोडमेल गरेनौँ भने त्यो त्यत्तिकै सुकेर जान्छ। त्यसैले हाम्रो भाषालाई जगेर्ना गर्नको लागि म एकजना मनु अधिकारी मात्रै चाहिँ म लागेर हुँदैन, भाषा जोगाउनुपर्छ, हाम्रो इतिहास जोगाउनुपर्छ भनेर हुँदैन। हामी सबै मिलेर एकजुट भएर साथ सहयोग भयो भने हुने हो। त्यसैले त्यही जहाँ हुनुहुन्छ यति बेला मलाई हेरिरहनु भएको छ, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो भाषा र संस्कृतिलाई जोगाउनको लागि तपाईँ हामी मिलेर अगाडि बढौँ। हाम्रो कर्णाली, अझ कर्णालीमा बोलिने भाषा, कर्णालीमा गाइने ती ठाडी भाकाहरू, वनपाखा जाँदाखेरि गाइने ठाडी भाकाहरू साँच्चीकै हाम्रो लागि गौरव गर्न लायक छन्। यसलाई चाहिँ हामीले केही हदसम्म भए पनि बचाउनुपर्छ, जोगाउनुपर्छ। त्यसमा चाहिँ सबैजनालाई लाग्न म आग्रह गर्छु।
पछिल्लो चरणमा यो हाम्रो भाषा संस्कृतिहरू बिस्तारै लोप हुँदै गइरहेको र पश्चिमा संस्कृतिहरू भित्रिएको, जुन यसले पश्चिमा संस्कृतिले जुन विकृति जुन फैलाउँदैछ, यिनी कुराहरूलाई निस्तेज पार्नको लागि अथवा जुन अहिलेको नयाँ पुस्ता छ, युवा पुस्ताहरू बढी त्यतातिर जुन लागिरहेछन्, तिनीहरूलाई के गर्यो भने तिनीहरू हाम्रो भाषा संस्कृतितिर बढी आकर्षित हुने र पश्चिमा भाषा संस्कृतिहरूलाई छोड्ने खालको हामीले केही अभियानको केही त्यस्तो खालको कसरी गर्दाखेरि तिनीहरूलाई रोक्न सकिन्छ होला भन्ने केही त्यस्तो खालको योजनाहरू केहीहरू बनाउनु भएको छ?
हजुर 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 हजुर। अब यस्तो छ, पहिला त हामी युवाहरूमा जुन कर्णालीका युवाहरू छौँ, हामी युवाहरूले मैले कतिपय ठाउँमा यस्तो देखेको छु कि हाम्रो भाषा बोल्न अथवा अहिले चाहिँ तराईमा अब पढ्नको लागि होइन केही कामको सिलसिलामा आएका साथीहरूले चाहिँ घर कहाँ हो भन्दाखेरि बसेको डेरालाई घर भन्नुहुन्छ, नेपालगञ्ज हो भनिदिनुहुन्छ। सोध्दै खोज्दै जाँदा आफूलाई त्यस्तो लाग्यो भने सोध्दै खोज्दै जाँदाखेरि चाहिँ पुर्ख्यौली घर कहाँ हो भनेर सोध्यो भने कालीकोट भन्नुहुन्छ उहाँहरूले। पहिला त हामीले आफ्नो आफ्नो ठाउँप्रति, आफ्नो जन्मभूमिप्रति गर्व गर्न सक्नु पर्यो। अनि दोस्रो कुरा के रह्यो भने हामी गीत सङ्गीतहरूमा सुन्छौँ, विभिन्न खालका कार्यक्रमहरू गर्छौँ। जस्तो अब त्रिरत्न मिडियाले चाहिँ कार्यक्रमहरू दिइराख्छ, यस्ता खालका कार्यक्रमहरू दिइराख्छ भने हाम्रो भाषा संस्कृति विशेषको पनि एउटा कार्यक्रम दिन सक्नु पर्यो, जसले गर्दाखेरि आज सुन्दा अब यहीँको मान्छेहरू होइन, कर्णालीभन्दा बाहिरको मान्छेहरूले पनि यो कार्यक्रम सुन्दा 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 होइन, हेर्दा केही रमाइलो लागोस्, यसमा केही रस पसोस्, अनि सधैँ कार्यक्रम रेगुलर सुन्ने खालको त्यो माहौल बनोस् के, त्यस्तो खालको गर्नु पर्यो। अनि मेला महोत्सवहरू हाम्रो कर्णालीका ठाउँमा पनि मेला महोत्सवहरू राख्दाखेरि स्पेसल त्यहीँको भाषालाई जगेर्ना गर्ने खालको अनि देउडा विशेष कार्यक्रमहरू राख्नु पर्यो। त्यसले गर्दा चाहिँ केही हदसम्म हाम्रो भाषाको अलिकता जगेर्ना हुनसक्छ, संस्कृतिको जगेर्ना हुनसक्छ, साहित्य अगाडि बढ्न सक्छ, मलाई त्यस्तो लाग्छ। त्यस्तो अभियान नै भनेर मैले भनिहालेँ त। म फेरि पनि आग्रह के गर्न चाहन्छु भने युवा साथीहरू जति पनि हुनुहुन्छ, मलाई यति बेला हेरिरहनु भएको छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, मनु अधिकारी भनेपछि तपाईँहरूले पनि चिन्नुहुन्छ, हेरेर चिन्नुहुन्छ। अहिले हामी सञ्चारसँग कति नजिक छौँ होइन, मिडियासँग नजिक भएको अवस्थामा हामी कुनै पनि क्षेत्रबाट यदि तपाईँहरूको मनभित्रबाट आयो भने हामी एक हुन सक्छौँ। अनि युवाहरू सबै एक भएर हामीले कर्णालीको भाषालाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा अभियान थाल्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सक्छौँ।
अनि अब यो गीत सङ्गीतका कुरा गरिरहँदाखेरि अलिकति अरू पृष्ठभूमि तिर पनि म अलिकति जान चाहन्छु, कोट्याउन चाहन्छु, किनभने हाम्रो दर्शक श्रोताहरूलाई पनि यो जानकारी गरायो भने उपयुक्त हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
गीत सङ्गीतको क्षेत्र सँगसँगै जागिरी जीवन पनि गरिराख्नु भएको छ, सबै कुरा सङ्घर्ष आफ्नो ठाउँमा छ गरिराख्नु भएको छ।
हजुर।
अझ फेरि राजनीतितिर पनि अलिअलि संलग्न हुनुहुन्छ, अनेरा समितिको केन्द्रीय सदस्यसम्म हुनुहुन्छ होइन,
राजनीतितिर अन्य राष्ट्रव्यूको केन्द्रीय सचिवालय सदस्य छु म।
केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ। अनि तपाईँ काम गर्दाखेरि दुईवटा फरक फरक पाटोको कामहरू गर्नुहुन्छ। जस्तै पहिला सानोमा पढ्दाखेरि 8-9 क्लास पढ्दाखेरि पढिरहँदाखेरि गीत सङ्गीत क्षेत्रलाई अँगाल्नुभयो, अनि गीत सङ्गीत क्षेत्र सँगसँगै गर्दाखेरि फेरि अब कलाकारिता क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने, फेरि जागिरी जीवनतिर आउनुभयो होइन।
हजुर हजुर हजुर।
अब जागिरी जीवन भइरहँदा पनि अझ फेरि राजनीतिलाई पनि सँगसँगै लिइराख्नु भएको छ। अब यो कसरी यो सबै चिजको संयोजन हुन्छ कि, अनि समय कसरी मिल्छ र तपाईँ कसरी यो म्यानेज गरिराख्नु भएको छ?
यस्तो भयो, यी सबै कुराहरूसँग म किन जोडिएँ भने एकअर्कासँग रिलेटेड रहेछन् यी कुराहरू पनि होइन। गीत सङ्गीत सबैलाई मनपर्छ, सबैले सुन्नुहुन्छ। अनि जागिर भनेको कस्तो भयो भने एउटा आवश्यकता पनि हो होइन। म चाहिँ एउटा गृहिणी बनेर बसिरहँदाखेरि मैले आफ्नो अब घरबार भयो, त्यसको परिबन्धनमा रहिरहँदाखेरि चाहिँ मेरो श्रीमान जागिरे, अनि मैले पनि सामान्य रूपले जागिर खानपर्छ, आफू पनि आफ्नो खुट्टामा उभिनपर्छ भन्ने खालको त्यो मनस्थिति थियो। फेरि मेरो ड्याडीले पढाउनु भयो, लेखाउनु भयो, केही कुरा सिकाउनु भयो, अब चाहिँ आफ्नो जीवनमा आफ्नो खुट्टामा उभिनको लागि केही गर्नुपर्छ भनेर चाहिँ म जागिरतिर पनि भएँ। अनि राजनीति के भयो भने जस्तो म जुन कर्णालीको भाषा विशेष, संस्कृति विशेषलाई चाहिँ जोगाइराख्नुपर्छ, यसमा हामीले बचाउनुपर्छ, जोगाउनुपर्छ भन्दै गर्दा राजधानी जोडिएको छ यसमा है। हामीले यहीँ बसेर पनि कुराकानी गरेर मात्रै पनि केही हुँदैन, त्यहाँ चाहिँ राजनीति क्षेत्रमा पनि होइन, सामाजिक सेवाहरू गर्ने क्रममा राजनीतिका कुराहरू पनि आउँछन्। त्यो भएको कारणले गर्दा राजनीतिसँग पनि जोडिएँ म पछिल्लो समयमा। राम्रै छ। सबै कुरालाई म्यानेज गर्नको लागि फेरि एउटै मात्र के आवश्यक पर्यो भने श्रीमानको सपोर्ट। श्रीमानले एकदमै सपोर्ट गर्नुहुन्छ, मलाई एकदम साथ दिनुहुन्छ। श्रीमानको सपोर्टले गर्दा चाहिँ समय म्यानेज गर्न पनि मलाई केही गाह्रो भएको छैन। घर परिवारले पनि धेरै सपोर्ट गर्नुहुन्छ। म एकदम फ्रिली मैले आफूले गर्नुपर्ने कामहरू नितान्त गरिरहेको छु। मेरो विश्वास पनि त्यत्तिकै भयो होला, श्रीमानले मलाई यति धेरै सपोर्ट गर्नुमा, यति धेरै माया दिनुमा चाहिँ उहाँले जुन म प्रति विश्वास गर्नुभएको थियो त्यो विश्वासलाई चाहिँ मैले निरन्तर रूपमा चाहिँ नटुटाइकन अगाडि बढिरहेको हुनाले चाहिँ श्रीमानले सपोर्ट गर्नुभएको छ। श्रीमानले सपोर्ट गरेपछि घर परिवारले सपोर्ट गर्नुहुन्छ। सबैको सपोर्ट भयो भने त असम्भव भन्ने केही पनि छैन नि, आफूसँग भएको कला क्षमताको कुरा हो। त्यसैले मलाई म्यानेज गर्नु त्यस्तो केही गाह्रो भएको छैन।
विद्यार्थी राजनीतिबाट हुँदै फेरि मूलधारको राजनीतिमा आउने लक्ष्य के छ?
अब होइन, अब हेरौँ।
योजना बनाउनु भएको छ कि?
पहिला त के हुन सक्नु पर्यो भने सही के हो, देशमा के भइरहेको छ, सही के हो, गलत के हो भन्ने कुरा चाहिँ आफूले स्पष्टसँग छुट्याउन सक्ने खालको त्यो आफूमा क्षमता बनाउनु पर्यो। त्यो क्षमता भइसकेपछि गलत कुरा जुन भइरहेको छ, हामी जस्ता युवाहरूले गलत कुराको प्रतिकार त गर्न सक्नुपर्छ। त्यसरी अब गर्दै जाउँ, हेर्दै जाउँ, देशको परिस्थिति माहौल बुझ्दै जाउँ। भोलि त्यस्तो खालको ठाउँमा मलाई जानुपर्ने मेरो आवश्यकता खड्क्यो भने त्यो पनि गर्न सक्छु मैले, त्यसमा समस्या छैन, सक्छु मैले।
धेरै राम्रो विचार। सबै क्षेत्र, कुनै पनि क्षेत्रलाई नराखेर नछोडेर सँगसँगै प्रगतिका पाइलाहरू अगाडि बढाउने जुन कोसिस गरिराख्नु भएको छ, सफलता मिलोस्, शुभकामना दिन चाहन्छु।
हजुर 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 हजुर, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
अनि समयका बावजुद, यति व्यस्त समयका बावजुद पनि
हजुर।
हामीलाई सम्झेर हाम्रो निमन्त्रणलाई आज स्वीकारेर यहाँसम्म आइदिनु भयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। अब अन्तिममा मैले सोध्न बिर्सेका केही कुराहरू, सोध्न छुटेका केही कुराहरू, मैले यस्तो सोधिएको भए म यो जवाब दिन्थेँ होला भन्ने त्यस्तो मनमा केही छ अन्तिममा?
त्यस्तो केही छैन, सबै कुरा सोध्नुभयो तपाईँले। मेरो बाल्यकालदेखि लिएर मेरो जुन सोच छ, मेरो लक्ष्य छ, ती सबै कुराहरू समेट्नुभयो, खुसी लाग्यो। र मलाई पनि यो कार्यक्रममा, यो विशेष खालको कार्यक्रममा चाहिँ आज कुराकानी गर्ने मौका दिनुभयो। अनि मलाई माया गर्ने कति दर्शक हुनुहुन्छ होला, कति श्रोता हुनुहुन्छ होला, कति श्रोता मात्रै हुनुहुन्थ्यो होला, उहाँहरूले चाहिँ आज, उहाँहरू आज दर्शक बन्नुभयो, मलाई हेर्नुहुन्छ प्रत्यक्ष रूपमा। उहाँहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने हामी कर्णालीवासीको चाहिँ विशेष खालको जुन संस्कृति, भाषा, इतिहास, साहित्य छ, यसलाई जोगाउनको लागि तपाईँहरू पनि पहल गर्नुहोला आफ्नो ठाउँबाट। हामी जहाँ बसे पनि, जहाँ रहे पनि, देश विदेश जहाँ रहे पनि हामीले आफ्नो भाषा, कला, साहित्य, संस्कृतिलाई बिर्सनु हुँदैन भन्न चाहन्छु। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा विशेष गरी कुराकानी गर्ने, मेरो मनमा लागेका केही कुराकानी खोल्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यति बेला त्रिरत्न मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, कर्णालीलाई माया गर्नुहोला, कर्णालीको भाषालाई माया गर्नुहोला, कर्णालीको संस्कृतिलाई माया गर्नुहोला। धेरै धेरै आग्रह गर्न चाहन्छु।
हस्, नमस्कार।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यतिखेर हामी मनु अधिकारीसँग कुरा गरिरहेका थियौँ, जुन कर्णालीको भाषा, संस्कृति र लोक संस्कृति जगेर्ना गर्नका लागि बाल्यकालदेखि यहाँसम्म जुन उहाँले राम्रो भूमिका खेल्नुभयो, उहाँका जस्तै विचारले भरिपूर्ण सम्पूर्ण कर्णालीका युवाहरू लाग्न जरुरी छ। किन भन्दा आफ्नो कला र संस्कृति कहिले पनि बिर्सन नसकिने कुरा हुन्। त्यसै कारणले यसको जगेर्ना गर्नका लागि उहाँ जस्तै उहाँबाट अरू पनि हाम्रा दर्शक श्रोताहरूलाई प्रेरणा मिलोस् र मनु अधिकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।